नमस्कार, यो भिडियोमा मैले 2082 साल पौष महिनाको राशिफलको बारेमा कुरा गर्नेछु। तपाईको 12 राशिमध्ये सबभन्दा पहिले मेष राशिको हुनेछ।
मेष राशि,
मेष राशिको भाग्यस्थानमा सूर्यको अवस्थिति। सूर्य जहिले आत्माकारक हुन्छ, तपाईको आत्माको प्रकाश सूर्य हुन्छ र तेस्रोबाट चाहिँ बृहस्पति ज्ञानको दृष्टि आत्मामा पर्ने भएको कारणले गर्दा तपाईको आत्मा साक्षात्कार हुनु अथवा कुनै नयाँ भाग्योदय हुनु, नयाँ किसिमको उन्नति हुनु, प्रगति हुनु, यात्रा हुनु लाई राम्रो मानिन्छ। भाग्यस्थान धर्मस्थान हो। धार्मिकतासँग जोडिएर तपाईँ केही कुरा गर्न चाहनुभयो भने यो तपाईँको लागि अत्यन्त शुभ समय हुनेछ र तपाईँको केही कुरामा धार्मिकता अनिवार्य हिसाबमा जोडिनुपर्छ। म धर्मलाई मान्दिनँ अथवा धर्मको राजनीति गर्दिनँ, धर्मभन्दा बाहिर बसेर म काम गर्छु, म समाजसेवी हो, म मानवीय हो, मानवले मानवलाई हेर्नुपर्छ, यो स्टाइलमा जानुभयो भने तपाईँको दुर्नाम निश्चित छ। हृदयमा आफ्नो संस्कारलाई राखेर आत्मालाई जागृति गराएर जागृत आत्मालाई नै अरू समक्ष पुर्याउने काम गर्नुहोस्। तपाईँको लागि आफै मानवता स्वतः स्फूर्त बाहिर आउने हुन्छ। बोलेर भन्दा पनि आत्मज्ञानको हिसाबले अगाडि बढ्नुपर्ने समय छ। घर सम्बन्ध, व्यावहारिक सम्बन्धमा सामान्य समय छ। स्वास्थ्यमा शुभ हुनेछ। आर्थिक हिसाबले राम्रो हुनेछ। राजनीतिक क्षेत्रमा केही सकारात्मक परिवर्तनहरू आउनेछन्। भाग्योदय हुनेछ। ठुठुला व्यक्तिहरूसँग भेटघाट हुनेछ। जो आफ्नो आत्मालाई चिनिसके वा यो संसारलाई जसले चिनिसके, बुजुर्ग जो अलिकति बढी एज भएको व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूको जीवनमा पनि सर्वाधिक शुभ हुने समय छ। तपाईँहरूको जीवनमा अब केही पनि पाउनु छैन। पाउने पाइसक्नुभयो, गर्नुपर्ने गरिसक्नुभयो, रिल्याक्स भइसक्यो, सबै भइसक्यो भने 12-13 वर्ष पछाडिको संयोग छ। यो समयमा तपाईँले आफ्नो आत्मालाई चिनेर समाजलाई के दिन सकिन्छ, यो बल्दै गरेको ठाउँलाई कसरी आगोलाई पानी लाउन सकिन्छ, यो कुरामा सोच्नुभयो भने यो धेरै राम्रो हुनेछ। स्टुडेन्टहरूको लागि पनि बिल्कुल शुभ समय छ। समय बार बार आउँदैन, 12 वर्षमा खोलो फिर्किन्छ भन्छन्। यसपालि यो पौष महिनामा खोलो मेष राशिको फिर्किनेछ र त्यो फिर्किएको खोलामा नुहाउने वा शीतलताको अनुभव तपाईँलाई प्राप्त हुनेछ। भाग्योदयको समय छ। तपाईँको मनमानीले भाग्योदय हुँदैन र भाग्यको भरोसा पनि गर्नु हुँदैन। कर्ममा नै अगाडि बढ्नुहोस् र कर्मले तपाईँलाई चाहिँ रक्षा गरेर लिएर अगाडि बढ्न सक्ने हुन्छ। श्रीमान श्रीमतीको सम्बन्ध सुधार्नको लागि आत्मासँग जोडिएको, ईश्वरसँग जोडिएको यात्राहरू गर्नुहोस्, गङ्गा स्नानहरू गर्नुहोस्। पौष महिना अध्यात्मक हिसाबले सबैभन्दा उच्च कोटिको महिना हो र यो 9 अङ्क हो। यहाँभन्दा माथिको 9 हुँदैन र यो अन्तिम महिना पनि मान्न सक्नुहुन्छ आध्यात्मको दृष्टिले। त्यसैले अध्यात्मको हिसाबमा अब अगाडि नबढेसम्म, ईश्वरलाई साथी नबनाएसम्म मेष राशिको लागि प्रगति सम्भव छैन। पुष महिना अत्यन्त शुभ र धेरैतिरबाट सही खबर सुनिनुपर्ने, देश विदेशको यात्रा हुने र धार्मिक यात्राहरू हुने, गभर्मेन्ट क्षेत्रबाट केही सकारात्मक सन्देशहरू प्राप्त हुन सक्ने समय देखिन्छ।
वृष राशि,
वृष राशिको मृत्यु स्थानमा सूर्यको अवस्थिति छ। तपाईँको आत्मा गएर मृत्युमा बसेको छ वा कुनै ठाउँमा गएर बसेको छ, त्यहाँ चाहिँ ज्ञानकारक बृहस्पतिको दृष्टि छ। यो समयमा तपाईँले आफ्नो मृत्युलाई एकचोटि सम्झिनुभयो अथवा बिहानै उठेर ध्यान गर्नुभयो अथवा चाहिँ आफ्नो जीवनको अन्तिमसम्मको समयलाई एकचोटि सम्झिनुभयो वा आफूलाई चितामाथि सुतेको सम्झिनुभयो भने तपाईँको सबै किसिमका समस्याहरू हटेर जानेछन्। तपाईँमा लागेको भूत प्रेत छ भने पनि हटेर जाने हुन्छ। तपाईँले आफ्नो मृत्युलाई देख्ने समय हो यो। मृत्युलाई देख्नु भनेको सबैभन्दा ठुलो प्रगति हुनु हो र सबैभन्दा ठुलो प्रगति गर्ने जति व्यक्तिहरू छन् उनीहरूले काहीँ न काहीँ आफ्नो मृत्युलाई देखेको हुन्छन् वा उनीहरूको जीवन कहानी पढ्नुहोस्, उनीहरूले काहीँ न काहीँ आफूलाई महसुस गरेर अगाडि आएको हुन्छन्। मृत्यु भन्नेको मतलब आफ्नो शरीरलाई देख्नु हो अथवा आफ्नो जड शरीरलाई देख्नु हो, आफ्नो आत्मालाई पनि देख्नु हो र आत्मा र जड शरीरको सम्बन्धको रहेको हुन्छ र यो चाहिँ ठ्याक्कै पौष महिनामा तपाईँले देख्न सक्नुहुनेछ। तपाईँलाई चाहियो होला हतारमा जागिर चाहियो होला, तपाईँलाई चाहिँ स्यालेरी आउनु होला, आउँछ आउँदैन, अथवा तपाईँलाई चाहिँ गभर्मेन्ट क्षेत्रमा जब चाहिएको होला। तपाईँ आफैमा मूर्ख हुनुहुन्छ वा आफैमा जबरजस्ती हिँड्न खोज्दै हुनुहुन्छ भने बाटो नदेखिकन हिँड्न सकिँदैन। पहरो मुड्कीले फोर्न कहिले पनि सकिँदैन। पहरो फोर्नको लागि या त तपाईँ आत्मिक हिसाबमा पहरा पछाडिको ज्ञान जान्नुहोस् होइन, या त तपाईँ त्यसमा ईश्वरीय शक्ति लिएर उडेर जानुहोस्। त्यो दुइटै मात्रै हो। तपाईँको बल मिच्याइले कहिले पनि लाइफमा प्रगति हुँदैन। तपाईँ साँडे जुधे जस्तो संसारमा जुध्न सक्नुहुन्छ र सिगौरी खेल्नुहुन्छ। त्यसैले सिगौरी खोलेर कहिलेकाहीँ केही कुराहरू प्राप्त गरिँदैन। अबको समय भनेको तपाईँको आत्मालाई स्वीकार गरेर अगाडि बढ्नुहोस्। घर परिवारको क्षेत्रमा राम्रो छ, आर्थिक उन्नतिमा राम्रै हुन सक्ने हुन्छ। आकस्मिक समस्याहरू आउनेछन्, आकस्मिक समस्याहरूबाट बाहिर निस्किनुहुन्छ, उन्नति प्रगति हुन्छ, ईश्वर छ भन्ने कुरा चाहिँ हृदयमा आउने हुन्छ।
यात्राहरू हुनेछन्। अष्टम स्थानको सूर्यले तपाईँको जीवन जागृतिको क्षेत्रमा नै अगाडि लिएर जान्छ, स्वास्थ्यको क्षेत्रमा नै अगाडि लिएर जान्छ। यो बुद्धत्व वा आत्मज्ञान प्राप्त गर्ने समय हो र यो समयमा तपाईँले गरेको काम, करियर, आर्थिक उन्नति सम्पूर्ण कुरामा शुभै हुन सक्ने अवस्थिति हुन्छ। समस्या हुन्छ त केवल तपाईँको मन, विचार र मस्तिष्कमा समस्या हुन्छ, बाँकी कुनै पनि कुरामा समस्या छैन। हृदयमा ईश्वर राखेर अगाडि बढ्नुभयो भने समय सफल भएर अगाडि जान सक्ने हुन्छ। यो मेरो यो क्षेत्रमा समस्या छ, त्यो क्षेत्रमा समस्या छ, यो सबै शुभ भएर अगाडि बढ्न सक्ने अवस्थिति देखिन्छ।
मिथुन राशि,
मिथुन राशिको सर्वाधिक शुभ समय छ। तपाईँको व्यापारी स्थानमा सूर्य बसेको अवस्थिति छ। व्यापारमा सूर्य बस्यो, श्रीमतीको ठाउँमा सूर्य बसेको अवस्थिति छ, तपाईँको श्रीमानको ठाउँमा सूर्य बसेको अवस्थिति छ। सूर्य विच्छेदक कारक ग्रह हो र तपाईँको पार्टनरसिपमा विच्छेदन हुन सक्ने, श्रीमान श्रीमतीमा मनमुटाव हुन सक्ने अवस्थिति देखिन्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने तपाईँको ठ्याक्क सप्तम स्थानमा गएर चाहिँ आत्मा खुल्ने अवस्था बसिरहेछ। तपाईँको श्रीमान श्रीमतीको आत्मामा कुनै किसिमको चाहिँ व्हाइट इनर्जीहरू आएर बढ्न सक्ने अथवा सूर्यको इनर्जी आएर चाहिँ तपाईँहरूको आत्मालाई उज्यालो दिन सक्ने भएको कारणले गर्दा यो सम्बन्ध आजसम्म बेकार समस्यामा ल्याइएछ, अब मिलौँ भन्ने अवस्थिति आउन सक्ने अवस्थिति हुन्छ। यो जोड्ने समय छ र यो कठिन परिस्थितिलाई हामीले दुवैजनाले बुझिसक्यौँ। अब सन्तानको लागि भए पनि, श्रीमान श्रीमतीको लागि भए पनि, अथवा व्यापारमा सफलताको लागि भए पनि, व्यापारमा पार्टनरसिपको लागि भए पनि, कुनै न कुनै हिसाबमा एउटा समाजको लागि भए पनि अब मिलेर बसौँ को अवस्थिति आउँछ। नमिल्ने समय छ भने चट्टै चुँडियो, सम्बन्ध गइसक्यो। मिल्ने समयको अवस्थिति छ, मिल्ने दुईजनाको मन छ भने मिल्न सक्नुहुन्छ। र के हिसाबमा मिल्नुहुन्छ भने आत्मामा ज्ञानको ज्योति आउनेका कारणले गर्दा सबै केही हुँदो रहेनछ, जति गरे पनि जिन्दगीको सङ्घर्ष यही रहेछ, जोसँग गए पनि सम्बन्ध उही रहेछ भन्ने किसिमको एक किसिमको ज्ञान प्राप्त हुने र एक किसिमको घमण्ड हराउने कारण र आत्मज्ञान आउने कारणले गर्दा सम्बन्धहरू राम्रो हुनेछन्, व्यापार व्यवसायहरूमा राम्रो हुनेछ। सबैभन्दा ठुलो कुरा तपाईँको मेहनत कर्म हो। मेहनत कर्मलाई जहाँसम्म ईश्वरीय शक्तिहरू तपाईँको बाउबाजे पितृको आशीर्वादको कुरा रहन्छ, त्यो आशीर्वादको कुरा जोडिएर एक किसिमको उदयको सङ्केत छ र भाग्य उदय, आर्थिक उदय, सामाजिक जीवनमा उदय, भोटिङहरू पाउनु, देश विदेशको यात्रा हुनु, केही सकारात्मक कामहरू बन्नु र व्यापार व्यवसाय अगाडि बढ्नु, मल्टिनेसनल हिसाबमा कम्पनीहरू खोलिनु, तपाईँको जीवनमा केही सहायक सफलताहरू चाहिँ प्राप्त हुनेछन्। असाध्यै शुभ समय छ। आध्यात्मिक हिसाबले अगाडि बढ्नको लागि ग्रहहरूको प्रेरित छ। 12 वर्ष पछाडिको महासंयोग कहाँ यस्तो सबै दिन तपाईँ मिथुन राशिको व्यक्तिले पाउनुहुन्छ र तपाईँले आफ्नो सन्तानलाई पनि बुझाउने समय हुन्छ, आफूभन्दा ठुलो मान्छेलाई पनि आशीर्वाद लिने समय हुन्छ र स्कुलमा पढ्दै हुनुहुन्छ भने पनि पढाइ त सबैभन्दा महत्त्वपूर्ण रहेछ भन्ने कुराको ज्ञान प्राप्त हुन्छ। आखिर जीवनमा सबै कुरा डढेर पाइँदो रहेन रहेछ, सबै कुरा चाहिँ क्रिएसन गरेर वा त्यसलाई माया गरेर पाइँदो रहेछ भन्ने कुरा थाहा पाउन सक्ने अवस्थिति छ। त्यसैले एउटा कुरामा के कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ भने जहाँसम्म तपाईँको एउटा एज छ र स्कुल जाँदै हुनुहुन्छ, कलेज जाँदै हुनुहुन्छ भने पनि आत्मज्ञानको अनुभूतिको अस्थिति छ। जे कुरा आँखा अगाडि देख्नुभयो, जे कुरा आँखाका अगाडि तपाईँहरूले पाउनुभयो, यो कुराको सम्बोधनसहित केही नयाँ किसिमको उन्नतिहरू हुन सक्ने समय मिथुन राशिको पनि देखिन्छ। तपाईँ कुनै पनि क्षेत्रमा हुनुहुन्छ, तपाईँ चाहिँ सेल्फिस हुनुहुन्छ भने पनि अलिकति पैसा कमाउने समय छ। आर्थिक उन्नति, सामाजिक जीवन, घर परिवार सम्बन्ध, यो यावत क्षेत्रको हिसाबले केही सकारात्मक परिवर्तनहरू चाहिँ हुन सक्ने अवस्थिति छ। सबै कुराहरू भाइ बहिनी तपाईँ मलाई सुन्दै हुनुहुन्छ भने सबै कुराहरू पाउनको लागि अथवा सफलता पाउनको लागि सिँढी उक्लिएर कहिले पनि सफलता पाइँदैन। ओर्लिनुपर्छ, अहङ्कारको हिसाबमा ओर्लिनुपर्छ, त्यागको हिसाबमा ओर्लिनुपर्छ, आमा बुवाको चरणमा ओर्लिनुपर्छ, गुरुको चरणमा ओर्लिनुपर्छ, आफ्नो पढाउने शिक्षकको चरणमा ओर्लिनुपर्छ। जति हाम्रो मस्तिष्कलाई, आफ्नो मनमुटुहरूलाई ओह्राल्छौँ त्यति नै धेरै सफलताहरू प्राप्त गर्न सकिन्छ र यो यस्तै समय छ। 12 वर्ष पछाडिको संयोग हो। तपाईँ मिथुन राशिको लागि सर्वाधिक शुभ समय छ।
कर्कट राशि,
तपाईँ कर्कट राशिको पौष महिनामा आर्थिक उन्नतिको समय, नयाँ जबहरू पाउने, गभर्मेन्ट क्षेत्रमा केही सकारात्मक देखिन्छ र सरकारी जबहरूमा प्रमोसन हुने अथवा जबहरू पाउने, देश विदेशको यात्रा हुने र छैटौँ स्थानमा बसेको सूर्यको कारणले गर्दा शत्रुहरू परास्त ध्वस्त हुन सक्ने समय छ। यो महासंयोग हो। छैटौँ स्थान अदृश्य शक्तिहरूको संयोग हो। तपाईँलाई लाग्दैन कि अदृश्य शक्तिहरूको सपोर्ट हुन्छ। तपाईँहरू कतिपय अवस्थामा राशि नै तपाईँहरूलाई मन नपर्ने हुन्छ अथवा धर्मै मन नपर्ने हुन्छ, संस्कारै मन नपर्ने हुन्छ, बिहान 8-9 बजीसम्म सुत्नुपर्ने हुन्छ। यो अवस्थामा समयले केही पनि दिन सक्दैन, समय मजबुत हुन्छ। तपाईँले आफ्नो वरिपरिको समयलाई पीडा नदिनुहोस् भनेर भनेको छ कर्कट राशिको हिसाबमा। तपाईँले दुःख पाउँदा तपाईँको वरिपरिको समय रोइरहेको हुन्छ, तपाईँ रुँदा तपाईँलाई प्रगति गराउने समय रोइरहेको हुन्छ, तपाईँको मातापिता रोइरहनु भएको हुन्छ, तपाईँको वरिपरिको सज्जन भलाजमीहरू रोइरहनु भएको हुन्छ, तपाईँको बोयफ्रेन्ड गर्लफ्रेन्डहरू रोइरहनु भएको हुन्छ। तपाईँको आँसुले वरिपरिको समयलाई विक्षिप्त बनाउँछ र त्यो समय रुन्छ। त्यसैले यो समय नरोस् भन्नको लागि तपाईँले आफूलाई एकदम सज्जन बनाएर यो प्रकृतिसँग रमाएर अगाडि बढ्नुपर्ने हुन्छ र अदृश्य शक्तिहरूलाई प्रयोग गर्नुहोस्। कुल कुटुम्बको कुलहरूको शक्ति हुन्छ, ईश्वरीय शक्ति हुन्छ, आत्मज्ञानको शक्ति हुन्छ, ज्ञानको शक्ति हुन्छ। यो सबै शक्तिहरूलाई एकजुट बनाएर अगाडि बढ्नुभयो भने कर्क राशिको आर्थिक जीवन सबभन्दा राम्रो छ। जब करियरको उन्नतिको क्षेत्र राम्रो छ। घर परिवारमा पनि केही सकारात्मक अवस्थिति देखिन्छ। शत्रुहरू ध्वस्त परास्त हुनेछन्। व्यापार व्यवसायहरूमा मध्यम भए पनि राम्रो गर्न सक्नुहुनेछ। कर्ममा मध्यम भए पनि केही सकारात्मक परिवर्तनका साथ बलको साथ जोडतोडको साथ अगाडि बढ्न सक्नुहुन्छ। सबै कुराहरू मुड्कीले हानेर पाइँदैन, सबै कुराहरूलाई बलमिच्याइले पाइँदैन, सबै कुराहरू विवेक प्रयोग गरेर पनि पाइँदैन। म के भन्छु भने कर्कट राशिको मित्रलाई सबै कुराहरू ज्ञानद्वारा पनि पाइँदैन, PhD गरेर पनि तपाईँले खुसी पाउनुहुन्छ भन्ने हुँदैन। सबै कुराहरू पाउनको लागि आफ्नो आत्मालाई जागरुक गर्नुपर्छ, सचेतनाको साथ अगाडि बढ्नु पर्यो। सन्ध्याकालमा ईश्वरलाई सम्झिनु पर्यो र सन्ध्या कालमा चाहिँ बिहान 3:30 बजीबाट 7 बजीसम्म, बेलुका घाम अस्ताएर 70 मिनटसम्मको समयमा चाहिँ तपाईँले आफूलाई चाहिँ एक किसिमको हृदयमा चाहिँ जागृतिको अवस्थामा चाहिँ आफूलाई महसुस गर्नुहोस्। तपाईँको सर्वाधिक शुभ समय चाहिँ हुन सक्ने हुन्छ र 12 वर्षपछिको संयोग कर्कट राशिको जीवन अत्यन्त सफल भएर अगाडि बढ्न सक्ने अवस्थितिहरू देखिन्छ।
सिंह राशि,
सिंह राशिको पञ्चम स्थानमा सूर्यको अवस्थिति छ। एकादशी स्थानबाट बृहस्पतिको दृष्टि छ। पञ्चम स्थानको सूर्य दुईटै कारणले तपाईँको भाग्योदय हुन्छ, या राजाको कारणले भाग्योदय हुनेछ या गुरु ज्ञानको कारणले भाग्योदय हुनेछ। यो एक महिना तपाईँले गुरुलाई छोड्नु भएन भने तपाईँको जीवनमा कायापलट हुन सक्ने समय देखिन्छ। सबैभन्दा बल्ले बल्ले समय छ र तपाईँको आत्मज्ञानहरू प्रस्फुटित हुने र आत्मामा साक्षात्कार हुने, आफ्नो आत्मामा दियो बलेको देख्नुहुनेछ अथवा आफ्नो आत्मालाई एक महिनासम्म हेरिरहनुहोस्, कुनै न कुनै बेला यस्तो चमक धमक देख्नुहुन्छ कि तपाईँको हिरा मोती चम्किए जस्तो तपाईँको आत्मा हुन सक्ने हुन्छ। आत्माकारक ग्रह जहिले पनि ज्योतिषीय हिसाबमा सूर्य हुन्छ, ज्ञानकारक ग्रह जहिले पनि ज्योतिषीय हिसाबमा बृहस्पति हुन्छ। जब आत्मालाई ज्ञानकारक ग्रहको दृष्टि हुन्छ भने त्यो आत्मा चम्किन्छ भन्ने हुन्छ र जति इन्लाइटेन्ड पर्सनहरू हुन्छन् उहाँहरूको आत्मा चम्किनुको कारण नै सूर्य बृहस्पतिको संयोग हो। यो परिजात नामको राजयोग पनि हो। 12-13 वर्षपछिको विशाल संयोगको कारणले गर्दा तपाईँ सिंह राशिको जीवनमा अत्यन्तै बल्ले बल्ले हुन सक्ने समय देखिन्छ। आर्थिक हिसाबले ठुलै सफलताहरू प्राप्त गर्न सक्नुहुन्छ। एजुकेसनको हिसाबमा देश विदेशको यात्रा हुन सक्ने, आर्थिक उन्नति हुन सक्ने, भिसाहरू लाग्न सक्ने, खुसीहरू प्राप्त गर्न सक्ने, सम्बन्धहरूमा राम्रो गर्न सक्ने स्थिति हुन्छ। जब तपाईँको आत्मा साक्षात्कार हुन्छ सिंह राशिको व्यक्ति, तपाईँको अगाडिको व्यक्ति सही छ वा छैन तपाईँले स्पष्ट थाहा पाउन सक्नुहुन्छ। लामो समयदेखि गरिरहेको सम्बन्ध तपाईँले छोडिदिउँ छोडिदिउँ या छोडिदिन्छुको अवस्थामा पुग्नुहुन्छ र छोडिदिनु पनि हुन्छ। किनभने जब मान्छेमा ज्ञान आउँछ, अगाडि तपाईँलाई दुःख दिने मान्छे त्यो पशु जस्तो लाग्छ। जब सिंह राशिको व्यक्तिले कुनै पशुलाई सम्बन्धमा लिएर अगाडि हिँड्न चाहँदैन भने सबैभन्दा शक्तिशाली राशि नै पशु जस्तो राशिलाई अगाडि लिएर आउन चाहँदैन अथवा स्वभाव भएको व्यक्तिलाई अगाडि लिएर आउन चाहँदैन भने यो छोडिदिनु सबभन्दा बेटर हुन्छ। त्यसैले सम्बन्धको हिसाबले तपाईँले पक्रिने वा यो मान्छेलाई सुधार्छु, यो मान्छे बन्छ, अगाडि आउँछ भनेर तपाईँले कुनै पनि किसिमको रिस्क नलिनुहोस्। तपाईँको जीवनमा चाहिँ एकदम राम्रो मान्छे आउन सक्ने समय पनि छ र सम्बन्धको हिसाबले पनि राम्रो, आर्थिक सामाजिक जीवनको हिसाबले पनि राम्रो, देश विदेशको यात्रा, कर्म होइन, व्यवहारको हिसाबले पनि राम्रो। कहिलेकाहीँ लामो समय पछाडि एउटा संयोग बन्छ। यो संयोग अहिले बनेको स्थिति छ। यो संयोग प्राप्त गर्नको लागि तपाईँको आँखामा आँसु हुनु हुँदैन। जब सिंह राशिको व्यक्ति रुन्छ, वरिपरि सबै माहौल यो कठोर व्यक्ति किन रोयो भन्नेमा हुन्छ अथवा उसको आँखामा आँसु देख्न चाहँदैन। जब सिंह राशिको व्यक्तिको आँखामा आँसु देख्छ यो समयले, तब यो समय पनि रुन थाल्छ र यो समय पनि मजबुत हुन्छ तपाईँको जीवनमा त्यो चुनौती पक्ड्नको लागि। त्यसैले यो समयलाई नरुवाउनुहोस्, तपाईँ आफू पनि नरुनुहोस्। परिस्थिति एकदम राम्रो छ। यो सिंह राशिको व्यक्ति एउटा कुरा म तपाईँलाई के भन्छु भने, तपाईँ कर्णलाई चिन्नुहुन्छ। कर्णलाई उनको आमाले जन्माइन्, नदीमा बगाइदिन्, नदीमा कर्ण बग्दै गए। आखिरी बाउसँग अथवा राजासँग राज्यसँग कुनै अंश पनि लिएनन् कर्णले। कर्णले कुनै ज्ञान पनि लिएनन्। पानीमा नवजात शिशुलाई पानीमा बगाइएको हो र बिस्तारै कर्ण हेर्दै जाँदा पछि संसारमा सबैभन्दा ठुलो सुनको दरबार हुने, संसारमा सबैभन्दा बढी दान गर्ने, सबैको सेवा गर्ने र संसारलाई दिन सक्ने र यो ब्रह्माण्डलाई दिन सक्ने आफू स्वयं सूर्य जस्तो तेजवान हुनुभयो।
तर उहाँलाई अन्धकार बनाएर मारियो महाभारतको युद्धमा। किन यसो गरियो भन्दाखेरि चाहिँ उहाँ सिंह हो, उहाँ तपाईँ जस्तै कर्ण हो उहाँ, र सिंह राशिको व्यक्ति अन्यायमा पर्नुहुन्छ र तपाईँ मारिनु पनि हुन्छ वा अरूको लागि शहीद पनि बन्नुपर्छ वा मर्नु पनि पर्छ र सबै जीवनभर कमाएको सम्पत्ति दिनु पनि पर्छ। तर तपाईँको दान समयले राख्नेछ र तपाईँको जन्मौँ जन्मसम्म तपाईँको आउने सन्ततिहरू र आउने समय चाहिँ तपाईँको लागि सबैभन्दा बलशाली, सबैभन्दा सफल हुन सक्ने हुन्छ। तपाईँको हृदयलाई मैले महसुस गर्दा गर्दै म के पनि भन्छु भने आत्मालाई चिन्नुहोस्, जागरुक बन्नुहोस्, ध्यान धर्महरू गर्नुहोस्, संस्कृतिहरूको जगर्नाको लागि अगाडि बढ्नुहोस्। मानवीयता आफै अगाडि आउँछ, मानवीयता अगाडि ल्याउने चिज होइन। संस्कृति परम्पराहरूलाई आफूभित्र राखिसकेपछि मानवीयता झल्किन्छ। त्यो मानवीयता नै तपाईँको जीवनको सबैभन्दा बहुमूल्य उपहार हुनेछ। यस्तै यो 12 वर्षपछिको संयोगले तपाईँलाई जीवनमा धेरै कुरा दिन्छ पुस महिनापछि, र पुस महिनामा पनि धेरै कुराहरू दिन्छ। तपाईँका जे जे समस्याहरू छन्, म पशुपतिनाथसँग कामना गर्छु, पाथिदेव देवीसँग, बागलुङ कालिकासँग अथवा चाहिँ बडामालिकासँग म के भन्छु, अथवा चाहिँ म सिद्ध पुरुषहरूसँग चाहिँ के भन्छु भने तपाईँ सिंह राशिको जीवनमा आउने समय पुसभन्दा अगाडिको समय आत्मज्ञानसहित आर्थिक उन्नतिसहित एउटा खुसीको जीवन बनोस् भनेर भन्न पनि चाहन्छु। र यो शुभ समयको लागि यो चाहिँ ग्रह गणितको अपिल के छ भने कुनै मन्त्र जाप गरेर अथवा सूर्यनारायणलाई नमस्कार गरेर अगाडि बढ्नुभयो भने सर्वाधिक सफल चाहिँ सिंह राशिको व्यक्ति बन्न सक्नुहुनेछ।
कन्या राशि,
कन्या राशिको चौथो स्थानमा सूर्य छ। सबैको साथमा सबैको माझमा भन्ने नारा लिएर तपाईँ अगाडि हिँड्नुपर्ने हुन्छ। साथीभाइहरूलाई सहयोग गरेर, घर परिवारको सदस्यहरूलाई सहयोग गरेर, वरिपरिको माहौललाई चाहिँ व्यवस्थित गरेर आफूमा भएको कुनै ज्ञानलाई चाहिँ समाजमा प्रस्फुटित गर्नुपर्ने अवस्थिति पनि छ। काहीँ न काहीँ आर्थिक उन्नति पनि राम्रो हुनेछ। परिवारका सम्बन्धहरू पनि सुमधुर हुनेछन्। नयाँ व्यापार बिजनेसहरूको थालनी पनि हुन सक्ने हुन्छ। रोकिएका कामहरू बन्न सक्ने समय छन्। आजसम्मको अस्थिरता, अहिलेसम्मको उतार चढाव अथवा तपाईँभित्र भएको एक किसिमको उतार चढाव अब स्थायी रूपमा चाहिँ स्टेबल भएर अगाडि बढ्न सक्ने हुन्छ। देश विदेशको यात्रा लाग्ने, आकस्मिक भिसा लाग्दा खुसी हुन सक्ने, भाग्यले साथ दिन सक्ने समय छ। कन्या राशिको बुद्धि विवेकको अवस्थिति पनि राम्रो रहने हुन्छ। सामाजिक जीवन पनि राम्रो रहने हुन्छ। परिवारलाई राम्रो गर्नको लागि, सम्बन्धमा राम्रो गर्नको लागि, वरिपरिको माहौललाई राम्रो गर्नको लागि, राजनीतिक प्रोग्रेसमा अगाडि आउनको लागि तपाईँ कन्या राशिको व्यक्तिले आफूलाई उज्यालो बनाएर अगाडि लिएर जानुपर्ने हुन्छ। सूर्य आत्मकारक हुन्छ। तपाईँको घरभित्र हुनुहुन्छ सूर्य भगवान, मानिलिनु अहिले तपाईँको घरभित्र उज्यालो छ। र ज्ञानकारक जुन ग्रह हुन्छ त्यो बृहस्पति हुन्छ। र जुन सूर्यलाई ज्ञानकारक ग्रह, आत्मालाई ज्ञानकारक ग्रहले तपाईँको घरभित्र बसे देखिसकेपछि तपाईँ सुतेकै ठाउँमा आत्मज्ञान प्राप्त गर्न सक्ने, म किन यो समयमा यहाँ छु भनेर एक किसिमको वैराग्य जागृत हुन सक्ने अथवा केही किसिमका नयाँ किसिमका खुसीहरू प्राप्त गर्न सक्ने, सामाजिक जीवनमा मैले केही गर्नुपर्छ भनेर पाइलो अगाडि राख्न सक्ने वा चाहिँ अन्यायमाथि चाहिँ बुट बजार्न सक्ने समय चाहिँ तपाईँको देखिन्छ। तपाईँ कन्या राशिको व्यक्तिमा कुनै किसिमको लालचा त हुँदैन, तर बौद्धिकताको अवस्थिति धेरै हुँदा अथवा तपाईँभित्र चाहिँ आफ्नो जिम्मेवारी धेरै हुँदा अथवा तपाईँभित्र चाहिँ धेरै कुरालाई चाहिँ म्यानेज गरेर राख्नुपर्ने अवस्थितिको कारणले गर्दा कहिलेकाहीँ चुनौती हुन्छ। हुन चाहिँ तपाईँ एक्लै बाँचेको राम्रो अथवा ईश्वरसँग साक्षात्कार भएर बाँचेको राम्रो, सूर्य भगवान्लाई नमस्कार गरेर मेरो परिवारलाई उनीहरूलाई बाँच्नको लागि सहयोग गरेर म त संसारलाई सहयोग गर्न सक्छु, यो किसिमको मोटिभेसन लिएर अगाडि बढ्न सक्ने यो राशि 12-13 वर्षपछिको महान संयोगपछि आफ्नो आत्मालाई देख्दैछ। र पौष महिनामा तपाईँको लागि सर्वाधिक शुभ समय पनि हुनेछ। आत्मा वा ज्ञानको लागि शुभ हुनु चाहिँ राम्रो हो। पैसा आउँदै जान्छ जब ज्ञान प्राप्त गर्दै जानुहुन्छ, केही कुरा समाजलाई दिनुहुन्छ भने त्यहाँबाट रिटर्न हुनु स्वाभाविक हो, त्यो पाउन सक्नुहुन्छ। फँसेका पैसाहरू उठ्न सक्नेछन् र मेहनतले गरेका काम कारोबार आर्थिक उन्नतिहरू सर्वाधिक सफल भएर अगाडि बढ्न सक्ने अवस्थिति देखिन्छ। यसमा इन्कमहरू बढ्न सक्ने हुन्छ। यसमा केही किसिमका आफूभित्र भएका कर्तुतहरू छन् वा केही नराम्रो काम गर्नुभएको छ भने यसलाई चाहिँ तपाईँले माफीद्वारा पनि समाप्त गर्न सक्नुहुन्छ अथवा ईश्वरसँग हात जोडेर अबदेखि जीवनमा कहिले पनि म यो काम गर्दिनँ भनेर चाहिँ सरेन्डर पर्न सक्नुहुन्छ। पञ्चमुखी हनुमानजीको सपोर्ट पनि रहने हुन्छ। साक्षात् श्री नारायण तपाईँको उप जहिले पनि ब्लेसिङ गरिरहनुहुन्छ। नारायणलाई नै छक्क्याएर तपाईँले कुनै किसिमको नराम्रो गतिविधिहरू नगर्नको लागि ग्रहगणितको अपिल छ र पुस महिना सँगसँगै आउने भविष्य तपाईँको लागि केही सुनिश्चित देखिन्छ। म तपाईँलाई यसै भन्दै छुइनँ, यो महासंयोग, यो कुम्भभन्दा ठुलो संयोग र तपाईँको जीवनको उन्नतिको संयोग र तपाईँको आउने भविष्यको संयोग चाहिँ पुष महिनामा केही सकारात्मक छ। पुष महिनामा मैले कुनै पनि राशिलाई नराम्रो भन्न मिल्दैन, किनभने जब सूर्यनारायण सबैको लागि चाहिँ कुनै ब्लेसिङ लिएर आउनुहुन्छ भने तपाईँ कन्या राशिको लागि सर्वाधिक शुभ समय रहनेछ। आर्थिक उन्नति, सामाजिक जीवन, हेल्थ होइन, अब तपाईँको के के कुरामा राम्रो हुनुहुन्छ त्यो कुराहरू चाहिँ राम्रो भएर जान सक्ने हुन्छ। तर सूर्यनारायणलाई नमस्कार गरेर, नारायणलाई नमस्कार गरेर अगाडि बढ्न सक्नुहुनेछ।
तुला राशि,
अर्को राशि तुला हुनेछ। जब राजाको कुरा आउँछ उहाँ पराक्रमी हुनुहुन्थ्यो भनेर आउँछ। जब क्षत्रियको कुरा आउँछ, हातमा तरवारको कुरा आउँछ भने उहाँ वीरताको प्रमुख हो भनेर आउँछ। जब यस्तो समय आयो पुष महिनामा तपाईँको पराक्रम स्थानमा सूर्यनारायण वा राज्य सत्ता नै तपाईँको पराक्रमको हातमा छ भने केही कुराहरू जित्नको लागि तपाईँ तयार हुनुहुन्छ र तपाईँको हातमा तरवार पनि छ, तर ज्ञानको तरवार छ। आर्थिक उन्नतिको हिसाबले पनि एकदम राम्रो छ। जब करियर, नयाँ जबहरू पाउनको लागि पनि एकदम राम्रो छ। तपाईँ जहाँ टेक्नुहुन्छ यो तपाईँको हुनेछ, जे समाउनुहुन्छ यो तपाईँकै हुनेछ। त्यसैले म के भन्छु भने सही ठाउँमा टेक्नुहोस्, ज्ञानमा टेक्नुहोस्, संस्कृति परम्पराहरूमा टेक्नुहोस्। यो तपाईँको लागि म यसैबाट माथि आउँछु भनेर केही त्यसको लागि शुभ काम गर्नुहोस्, समाजमा टेक्नुहोस् र समाजको लागि अरूलाई माथि ल्याउनको लागि चाहिँ अगाडि लिएर आउनुहोस्, यो राम्रो हुनेछ। तपाईँ तुला राशिको व्यक्तिलाई म हृदयदेखि के भन्छु भने जब तपाईँ तुला भन्ने बित्तिकै तौलिने हो, एकापट्टि ढक हुन्छ, एकापट्टि पल्लामा सामान राखिन्छ। तपाईँले समाज, संस्कृति, यो देश, आफ्नो परिवार, आफ्नो साथीभाइ, वरिपरिको परिस्थितिलाई जति दिनुहुन्छ त्यो ढक हो र जति पाउनुहुन्छ त्यो सामान हो। पाउने तपाईँको हजारौँ गुणा बढी हुनेछ र जहिले पनि तपाईँले जित्नुहुनेछ। किनभने तुला राशिको यस्तो पराक्रमी हुनुहुन्छ, तपाईँ उद्भव हुनुहुन्छ। कुनै कुरालाई नयाँ क्रिएसनमा पनि, कुनै भनौँ न फेसनको क्षेत्रमा, इन्जिनियरिङको क्षेत्रमा होइन, इनोभेसनको क्षेत्रमा, डक्टर अथवा अटोमोबाइल्स अथवा लाखौँ किसिमका इन्जिनियरिङका क्षेत्रमा होस् अथवा मेडिकल साइन्सको क्षेत्रमा होस्, तपाईँले केही कुरा दिनुभएको छ। अब यस्तो समय आयो तपाईँको आत्मा पनि साक्षात्कार हुनेछ, परिवारले पनि तपाईँको लागि केही सकारात्मक कुराहरू गर्ने अवस्थिति हुन्छ। तपाईँले जहाँ बल गर्नुहुन्छ त्यो उठाउन सक्नुहुनेछ। तपाईँ भलै पहरो बोक्न सक्ने मानसिकतामा हुनुहुन्छ भने पहरो पनि बोक्न सक्ने अवस्थिति छ। म तपाईँलाई यसरी किन भन्दैछु भने तपाईँको आत्माकारक जुन सूर्य हुन्छ पराक्रम स्थानमा छ र ज्ञानकारक जुन बृहस्पति हुन्छ त्यसले चाहिँ भाग्यभावमा बसेर तेस्रोमा दृष्टि दिइरहेको अवस्थिति छ। यो महासंयोग, यो विशाल संयोग तपाईँको जीवनको लागि, उन्नति पथको लागि, अगाडि बढ्नको लागि पुष महिनाबाट चाहिँ बाटो खोल्ने अवस्थितिमा छ र भाग्योदयको समय छ। र तपाईँको सर्वाधिक शुभता, सर्वाधिक सफलता, सर्वाधिक आर्थिक उन्नतिमा सर्वाधिक सफल यस्तो अवस्थितिहरू पनि देखिन्छ र भाग्यले साथ दिने समय पनि छ। जबहरू नयाँ पाउनु, आर्थिक उन्नतिमा राम्रो हुनु, सामाजिक जीवनमा राम्रो हुनु, देश विदेशको यात्रामा केही खुसीहरू प्राप्त गर्नुपर्ने अवस्थिति हुन्छ। तपाईँको जीवनमा दुःख हुनको एउटै मात्रै कारण छ, तपाईँले आफूलाई अरूसँग दाँच्नुहुन्छ। तपाईँ अरूसँग दाँजिनको लागि जन्मिनु भएको होइन। जबसम्म तपाईँले छिमेकीलाई राम्रो देख्नुहुन्छ, जबसम्म तपाईँले आफ्नो साथीभाइलाई राम्रो देख्नुहुन्छ, आफ्नो बुढाभन्दा अर्काको बुढा राम्रो देख्नुहुन्छ, आफ्नो बोयफ्रेन्डभन्दा अर्काको बोयफ्रेन्ड राम्रो देख्नुहुन्छ, अथवा आफ्नो श्रीमती वा आफ्नो गर्लफ्रेन्डभन्दा अर्को गर्लफ्रेन्ड वा श्रीमती राम्रो देख्नुहुन्छ, तबसम्म तपाईँको जीवनमा कुनै पनि प्रगति हुँदैन। यो सबै कुरालाई छोडिदिएर आफ्नो धर्मपथमा, आफ्नो संस्कारमा, आफ्नो उन्नतिमा अगाडि बढ्नुहोस्। तपाईँ तुला राशिको लागि सर्वाधिक सफल समय चाहिँ देखिन्छ र तपाईँको जीवनमा सकारात्मक परिवर्तन पुष महिनाले दिन सक्ने हुन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिको कुटुम्ब स्थानमा दोस्रो घरमा सूर्य छ। तपाईँ जहाँ विवाह गरेर जानुभयो अथवा जुन घरमा विवाह गरेर आउनुभयो त्यो कुटुम्ब हुन् र उनीहरूले तपाईँ आफूभित्र भएको ज्ञानलाई चाहिँ अब बोल्न सक्ने अवस्था अथवा त्यो परिवारले तपाईँलाई केही राम्रो भन्न सक्ने अवस्थिति छ। विद्यार्थीको लागि बाणीमा सही हुन सक्ने अथवा तपाईँले बोलेका कुराहरू, तपाईँले लेखेका कुराहरू चाहिँ एकदम राम्रो हुन सक्ने अवस्थिति छ। राजनैतिक कर्मीका लागि सबभन्दा राम्रो समय हो र तपाईँ वृश्चिक राशिको हुनुहुन्छ, तपाईँ राजनीतिमा हुनुहुन्छ भने पुष महिनामा तपाईँको आत्मा साक्षात्कार हुन्छ। म वृश्चिक राशिको व्यक्तिलाई एउटै कुरा भन्छु, जति पनि पृथ्वीमा सफल व्यक्तिहरू भए, जति पनि हामीले कुण्डली हेऱ्यौँ, राशि हेऱ्यौँ, उहाँहरू वृश्चिक राशिका हुन् र वृश्चिक राशिमा आत्मज्ञानको अवस्थिति धेरै राम्रो हुन्छ। जब तपाईँ वृश्चिक राशिको व्यक्ति कुनै अष्टम स्थान हो तपाईँ आफैमा र वृश्चिक राशि 8को अङ्क हो, तपाईँले आफ्नो सेक्रेट खोल्नुभयो भने तपाईँको जीवनमा कुनै पनि काम बन्दैन र कहिल्यै पनि बन्दैन र कदापि बन्दैन। त्यसैले काम गरिसकेपछि मात्रै तपाईँले आफ्नो गोपनीयतालाई भन्ने हो। मेरो भिसा लाग्यो, मैले एक्जाममा लेखिसकेँ, मेरो रिजल्टमा म पास भइसकेँ। जब रिजल्ट्स आउँछ त्यस पछाडि मात्रै तपाईँले भन्ने हो। कुनै पनि किसिमको सेक्रेट तपाईँले खोल्न मिल्दैन। र नैतिकताको हिसाबले अब कुनैले काहीँ अपराध गरिहाल्यो, तपाईँले देख्नुभयो भने त्यो स्वतःफुर्त भन्न सक्नुहुनेछ र त्यसबाट पनि तपाईँलाई पुण्य लाभ हुनेछ। आफ्नो सेक्रेट आफूभित्रै राखे बापत पनि तपाईँले पुण्य प्राप्त गर्न सक्नुहुनेछ र आफूले शुद्ध वचन वाणीहरू बोले बापत पनि तपाईँले पुण्य प्राप्त गर्न सक्नुहुनेछ। यस्तो सही समय छ तपाईँको 12-13 वर्षपछिको महान संयोग, जसले तपाईँको वाणीलाई एकदम पवित्र बनाउनेछ। तपाईँको आफूले आफूलाई ब्रह्मको हिसाबमा देख्ने, श्रीमन नारायणको हिसाबमा देख्ने, नारायण सपनामा आउने, यो सँगसँगै तपाईँले बोलेका शब्दहरू चाहिँ ईश्वरीय शब्द हुने र तपाईँले चाहिँ ग्रह गणितको अपिल के छ भने मुखबाट कुनै किसिमको दुष्ट अपमानजनक कुनै किसिमको शब्दहरू ननिकाल्नको लागि भनेको अवस्थिति छ। र तपाईँ वृश्चिक राशिको लागि एउटा कुरा के छ भने तपाईँ गायिका हुनुहुन्छ अथवा तपाईँ गायक हुनुहुन्छ भने तपाईँ यस्तो किसिमको कुरालाई क्रिएसन गर्नुहुन्छ जसले वर्ल्डमा रेकर्ड राख्न सक्छ, अथवा यस्तो किसिमको तपाईँले गाना गाउनुहुन्छ अथवा वाणी बोल्नुहुन्छ, वाचक हुनुहुन्छ भने कि तपाईँको समग्र पर्सनालिटीलाई बाहिर ल्याउँछ र तपाईँ अपमान सहनै नसक्ने र अपमानको धन तपाईँलाई मनै नपर्ने व्यक्ति भएको कारणले गर्दा तपाईँ वृश्चिक राशिको व्यक्तिले के गर्नुहोस् भने आफ्नो आत्मालाई उज्यालो गर्नको लागि गुरुको निकट जानुहोस् र गुरुको चरणमा पर्नुहोस्। र म के भन्छु भने 8औं नम्बरको श्रेणी हो वृश्चिक राशि, 8 अङ्क हुन्छ। श्रेणी जब चढिन्छ केही पनि प्राप्त हुँदैन, माथि केही पनि हुँदैन। जब तपाईँ ओर्लिनुहुन्छ गुरुको चरण पाउनुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण अङ्ग प्रकृति हिसाबमा, ईश्वरीय हिसाबमा चरणलाई मान्छ। त्यसैले गुरुको चरणमा ढोग्नु भन्ने एउटा नियमै हुन्छ। मस्तिष्कभन्दा पनि माथिल्लो चाहिँ चरण हुन्छ, जसले ठ्याक्कै प्रकृतिसँग कनेक्ट हुन्छ वा प्रकृतिलाई टेकेको हुन्छ, त्यो तपाईँको चरण हो। तपाईँ आफ्नो खुट्टालाई हेर्नुहोस् र आफ्नो माटोलाई हेर्नुहोस्, आफ्नो देशको माटोलाई हेर्नुहोस्, कर्मभूमिको माटोलाई हेर्नुहोस्। तपाईँ अस्ट्रेलिया, अमेरिका, क्यानाडा जहाँ हुनुहुन्छ त्यो ठाउँको माटोलाई हेर्नुहोस् र यो नेपालको माटोलाई हेर्नुहोस् जहाँ तपाईँको कर्म दियो, त्यो तपाईँको खुट्टा त्यहाँ अडिग छ भने आजको मितिबाट वृश्चिक राशिको व्यक्तिले आफ्नो पैतालालाई अथवा आफ्नो माटोलाई हेरेर, आफ्नो कर्मलाई हेरेर अगाडि बढ्नुहोस्। तपाईँलाई जीवनमा हराउन कसैले पनि सक्दैन। अष्टम स्थान जहिले माटो हुन्छ र वृश्चिक जहिले माटो वा पत्थरसँग सम्बन्ध राख्ने ग्रह पनि हुन्छ। त्यसैले म तपाईँलाई के भन्छु भने वृश्चिक राशिको 12 वर्ष पछाडिको यो महान संयोगमा आत्मालाई साक्षात्कार गरेर गुरु ज्ञानलाई लिएर तपाईँको जीवनलाई अगाडि बढाउनको लागि कोसिस गर्नुहोस्। सबै कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, आर्थिक प्राप्त गर्न सक्नुहुन्छ, सामाजिक जीवनका न्यायहरू प्राप्त गर्न सक्नुहुन्छ, ठुल्ठुला सफलताहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। र के कुराको अपिल छ भने तपाईँ आफ्नो अनुशासनमा बस्नुहोस्। यो संसारमा कुनै पनि शत्रुले तपाईँलाई हलाउन सक्दैन। सबैभन्दा नजिकैको व्यक्ति नै तपाईँको शत्रु हो र ऊ व्यक्ति छुपिएको होला अथवा सेक्रेट रूपमा बसेको होला, त्यसैले आफ्नो गोपनीयता भङ्ग नगरी उसको नाम अगाडि नलिनुहोस्। तर के चाहिँ गर्नुहोस् भने याद राख, भगवान्ले एक दिन चाहिँ तँलाई सखा पार्नेछन्, यसरी पनि तपाईँले भन्न सक्नुहुनेछ। र अथवा चाहिँ यसो भन्नुभयो भने उसले आफ्नो ज्ञान पाउँछ र ऊ आफ्नो बाटो लाग्छ, तपाईँ आफ्नो बाटो लाग्नुहुनेछ र तपाईँको जीवनमा केही सफलताहरू चाहिँ हासिल हुन सक्ने स्थितिहरू देखिन्छ। पुस महिना सर्वाधिक शुभ छ। आर्थिक, सामाजिक जीवन, देश विदेशको यात्रा, रोमान्टिक सम्बन्ध होइन, यो यावत क्षेत्रमा तपाईँको शुभ छ। शुभ बाणी, शुभ समय भन्ने चाहिँ ग्रह गणितको अपिल छ।
धनु राशि,
पुस महिनाको अर्को राशि धनु राशि हुनेछ। पुस 9 को अङ्क हुन्छ। तपाईँको राशि धनु हो, तपाईँ पनि 9 हो। 9 9 अङ्कको संयोग, यो महान संयोग हो। र मृत्युपछिको जुन उदय हुन्छ अथवा घाम अस्ताइसकेपछिको जुन उदय हुन्छ, जुन जीवनको आत्माको उदय हुन्छ, तपाईँ धनु राशिको लागि मात्रै सम्भव छ, बाँकी 11वटा राशिको लागि सम्भव छैन। तपाईँ यस्तो साक्षात्कार व्यक्ति हुनुहुन्छ। यसपालि त सूर्य पनि तपाईँको राशिमा, चन्द्रमा पनि तपाईँको राशिमा, अनि तपाईँको राशिमै सूर्य आएको अवस्थिति र 3 को अङ्कबाट बृहस्पतिको 180 डिग्रीको एङ्गलमा ज्ञानकारक ग्रह गुरु बृहस्पतिले चाहिँ तपाईँको राशिमा उज्यालो बनाइदिनु भएको कारणले गर्दा तपाईँले सपनामा कुनै ईश्वरहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको सबै किसिमको समस्याहरू हट्नेछन्, आर्थिक समस्या हट्नेछ, सामाजिक जीवनका समस्याहरू हट्नेछन्। कसैले अपमान गर्छ भने उसको ध्वस्त हुन सक्ने समय छ। तपाईँलाई एउटा ईश्वरीय ज्ञानमा समयले लिएर जान सक्ने हुन्छ। 12 वर्ष पछिको महासंयोग, महाकुम्भभन्दा पनि ठुलो संयोग, तपाईँको आफै हृदयको हिसाबले तपाईँ साक्षात्कार हुन सक्ने समय, ज्ञानको हिसाबले साक्षात्कार हुन सक्ने समय, सामाजिक जीवनमा तपाईँको बल्ले बल्ले हुन सक्ने समय, यस्तो महान संयोगको समय छ र यो समयमा तपाईँले ठुलो आर्थिक उपलब्धिता हासिल गर्न सक्नुहुनेछ। तपाईँमा एक किसिमको जागृति आउने हुन्छ। समाजले तपाईँलाई देखेर पनि ज्ञान लिनेछन्।
तपाईँ त्यो लेभलबाट यो लेभलमा आइपुग्नुभयो भनेर कुनै किसिमको फुलमाला ओढाउन सक्ने समय पनि छ। सबभन्दा पहिले स्टुडेन्टको हिसाबले तपाईँले अब पढ्नुपर्ने रहेछ। ज्ञानभन्दा ठुलो हतियार यो संसारमा केही छैन। धुवाले कुनै पनि किसिमको सफलता हासिल गर्न सकिँदैन अथवा आफ्नो गतिविधिले अथवा चाहिँ आफ्नो अनुशासन बाहिरका कुराहरूले केही कुराहरू पनि प्राप्त गर्न सकिँदैन। सबै कुराहरू आगोले मात्रै पनि सम्भव छैन, ज्ञानले धेरै कुराहरू सम्भव छ, हतियारले मात्रै पनि सम्भव छैन भन्ने किसिमको ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। धनुराशिको तपाईँको छोराछोरी हुनुहुन्छ भने तपाईँको छोराछोरीको प्रगतिको समय सुरु भयो। तपाईँ आफै धनुराशिको हुनुहुन्छ भने पनि तपाईँको जीवनमा केही राम्रो हुनेछ। स्वास्थ्यको हिसाबले पनि सर्वाधिक शुभ हुन सक्ने अवस्थिति रहन्छ। आर्थिक हिसाबले, घर परिवारको हिसाबले पनि तपाईँले जीवनमा धेरै कुरा त्याग र बलिदान गरिसक्नु भएको समय छ। विवाहको हिसाबले नयाँ कामहरू बन्न सक्ने अथवा नयाँ विवाहहरू हुन सक्ने, सम्बन्धको हिसाबले केही नयाँ सम्बन्धहरू बन्न सक्ने स्थिति हुन्छ। तपाईँमा आकस्मिक भएको परिवर्तनको कारणले गर्दा अहमता वा घमण्ड पनि बढ्न सक्ने हुन्छ। अहमता वा घमण्ड नबढाउनको लागि ग्रह गणितको अपिल छ। आर्थिक उन्नतिको हिसाबले तपाईँ अगाडि आउन सक्ने समय हो। भाग्यले साथ दिन सक्ने समय छ। उन्नति नै उन्नतिको समय पनि हो, प्रगति नै प्रगतिको समयको अवस्थिति पनि छ। लामो समयदेखि भएका करारका कुराहरू हुन्छन्, प्राइभेट क्षेत्रका जबका कुरा हुन्छन्, अनि आफूले गरेको कामप्रतिको नेग्लिजेन्सको कुरा हुन्छ, आफूले काम कठोर मेहनत गर्दा गर्दै आफूलाई जबबाट हटाइएको वा जबमा नदिएका प्रमोसनका कुरा हुन्छन्, स्यालेरी कम भएको अवस्थिति हुन्छ। एक किसिमको व्यापक असन्तुष्टि नै असन्तुष्टिले भरिएको परिस्थिति छ अथवा केही असन्तुष्टिहरू छन् र केही किसिममा रिक्तता वा तिक्तताहरू छन् भने ती सबै मेटिएर जान सक्ने हुन्छ। केही नौलो कुराहरू प्राप्त गर्न सक्नुहुन्छ जसलाई ज्ञानले भर्न सक्ने अवस्थिति हुन्छ। ज्ञान बिनाको संसारको काम छैन र ज्ञान बिनाको जीवनको काम छैन। त्यसैले आत्मज्ञान भरिन सक्ने अवस्थिति हुन्छ। तपाईँको शरीरमा सूर्य आउनुभएको कारणले गर्दा तपाईँको उज्यालो आउन सक्ने हुन्छ। रातमा तपाईँले सूर्य देख्न सक्नुहुन्छ, चन्द्रमा देख्न सक्नुहुन्छ अथवा आमा बाउ वा पितृहरू देख्न सक्नुहुनेछ। तपाईँको भाग्य उदय हुनेछ। तपाईँको देश विदेशको काममा केही सकारात्मक परिवर्तनहरू हुन सक्ने हुन्छ पुस महिनामा। पुस महिना 12-13 वर्षपछिको यो विशाल संयोगको कारणले गर्दा तपाईँभित्र भएको ज्ञानलाई बाहिर प्रस्फुटित गर्न सक्नुहुनेछ। म के भन्छु भने तपाईँको उमेर एकदमै बढी छ भने तपाईँ के को लागि चाहिँ अबबल गरिरहनुहुन्छ कि? माथि अध्यात्मभन्दा माथि आइसक्नुभयो भने तपाईँसँग केही पनि छैन, रित्तो गोजीमा हात हाले जस्तो भइसकेको अवस्थिति हुनुहुन्छ। अध्यात्मतिर हिँड्नु भएको छैन भने तपाईँले धेरै कुरा पाउन बाँकी छ। अब बाटो खुला भइसक्यो, वान वे पनि छ, हाइवे पनि छ, अथवा चाहिँ मूल बाटो हिँड्न सक्नुहुन्छ। अथवा तपाईँमा चाहिँ कुनै किसिमको ज्योति आफूले अरूलाई पनि दिन सकिन्थ्यो कि भनेर दान धर्मको हिसाबमा हिँडिरहनु भएको छ भने दान धर्म त तपाईँले प्रारब्धमै एकदमै धेरै सुन दान, गाई दान, पैसा दान गरेर जन्मिनु भएको छ। यो जन्ममा तपाईँलाई त्यत्रो दानको लागि केही गरिरहनु पनि पर्दैन, अथवा गर्ने नै इच्छा छ भने आफ्नो नाति पनाति सन्तानहरूको लागि गरिदिन सक्नुहुन्छ तपाईँ धनुराशिको व्यक्तिले। तपाईँभित्र सबै किसिमको जागरुकता छ, सबै किसिमको चेतना छ, गुरु ज्ञानको राशि पनि हो र त्यहीँनिर यसपालि चाहिँ एक किसिमको उदय हुँदैछ। जहाँनिर बन्द कोठा छ त्यहाँ बत्ती बालेपछि, बत्ती अन गरेपछि वा टुकी सल्काएपछि वा दियो बालेपछि जसरी उज्यालो हुन्छ, पुस महिनामा तपाईँको जीवन त्यसरी नै उज्यालो हुन सक्ने हुन्छ। मैले तपाईँलाई यसरी मोटिभेसन गरिरहेको अवस्था मैले फुर्क्याएको छैन। तपाईँलाई जुन पेलिएको समय थियो वा परिस्थिति थियो यो सबैलाई एकचोटि निहालेर हेर्ने अवस्थिति हो भनेर भनिरहेको छु र एकचोटि निहालेर हेर्नुभयो भने तपाईँले आफूलाई एकदम ठुलो ठाउँमा पाउनुहुनेछ र आर्थिक उन्नतिको हिसाबले, सामाजिक उन्नतिको हिसाबले, देश विदेशको हिसाबले, एजुकेसन, करियर, सामाजिक जीवन, जति पनि तपाईँको जीवनका समस्याहरू छन्, हेल्थ इस्युजहरू छन्, यो सबैबाट आफूलाई मुक्ति भएको महसुस मिल्नेछ र तपाईँले खुसी वा सान्त्वना पाउनुहुनेछ। र ग्रह गणितको अपिल के छ भने यो समयमा पुस महिनामा आफूलाई कुनै पनि बखतमा ईश्वरीय ऊर्जा के हो हेर्नको लागि चाहिँ तपाईँले बारम्बार कोसिस गर्नुहोस्, आफूतिर फिर्नुहोस् होस् होइन, तपाईँले केही कुराहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। यही नै अपिल छ।
मकर राशि,
पौष महिनामा मकर राशिको द्वादश स्थानमा सूर्य छ र आफ्नो कुलपितृको ठाउँमा बृहस्पति हुनुहुन्छ। बृहस्पतिले आत्माकारक ग्रह सूर्यलाई देखेको कारणले गर्दा तपाईँको जीवनमा भाग्योदय निश्चित छ। जहाँनिर खुट्टाले हिँडिन्छ, खुट्टाले हिँडेर देवस्थल जानुहोस् एक महिना भनेर भनेको स्थिति छ। चाहे चिसो होस् चाहे हिउँ होस्, चाहे कुनै पनि ठाउँमा तपाईँ हिउँ परिरहेको स्थिति होस्, खाली खुट्टाले तपाईँ महादेवको मन्दिर जानुहोस् र त्यहाँनिर तपाईँले सुनको जलारी वा पहेँलो जलारी वा पित्तलको जलारीबाट चाहिँ जल दिनुहोस् वा जल राखिदिनुहोस् भनेको स्थिति छ। यसो गर्नाले तपाईँको आत्मा साक्षात्कार हुनुहुनेछ र मकर राशिको जीवनमा सबै किसिमका समस्याहरू समाप्त हुनेछन्।
तपाईँ मकर राशि, मकरमा शनि बस्नु भनेको शिव शनि हुनुहुन्छ र पौष महिनामा आत्मा तपाईँको उदय हुने समय छ। साक्षात् स्वयं शिव आएर तपाईँलाई भेट दिनुहुने समय पनि छ। पञ्चमुखी हनुमानजीले तपाईँलाई भेट्ने समय पनि हो अथवा कुनै ईश्वरीय तत्त्वहरू प्राप्त गर्ने समय हो, तर खाली खुट्टा चाहिँ हुनु पर्यो। द्वादशमा बुध पनि सँगै जानको कारणले गर्दा तपाईँको मन्दिरबाट चप्पलहरू पनि हराउन सक्ने अस्थिति देखिन्छ। अथवा तपाईँको यसो भनौँ, तपाईँ चप्पल लाएर मन्दिर नजानुहोस् र तपाईँ टाढाबाटै जाँदै हुनुहुन्छ भने खाली खुट्टा नै जानुहोस्। एक महिना लगातार गएर हेर्नुहोस् र आफ्नो खुट्टालाई हेर्नुहोस्, तपाईँको जीवनमा व्यापक परिवर्तन हुने हुन्छ। म एउटा राम्रो कुरा भन्छु तपाईँलाई, तपाईँ मकर राशिको व्यक्ति यो संसारको इनर्जीमा आइपुग्नको लागि अथवा शनिदेवबाट यो पृथ्वीमा सम्मको यात्राको लागि तपाईँ मात्रै हुनुहुन्छ र तपाईँको सबैभन्दा महत्त्वपूर्ण अङ्ग तपाईँको पैताला हो। तपाईँले पैताला गङ्गाजीमा टेकेर आफ्नी आमाको अनुहार पाउनुभयो, आफ्नी बहिनीको अनुहार पाउनुभयो, आफ्नो श्रीमतीको अनुहार पाउनुभयो वा गङ्गाजी आफ्नो हजुरआमाको अनुहार पाउनुभयो वा कुनै लेडिज स्त्रीको अनुहार ऊ गङ्गाजीमा पाउनुभयो भने त्यसै दिन तपाईँको आत्मा साक्षात्कार हुन्छ। तपाईँको सन्तानहरू सन्तानले कहिले पनि दुःख पाउनुहुन्न। र त्यही नै सूर्य भगवानको दृष्टि परेको बेला बिहानको समयमा गङ्गाजीमा सूर्यलाई जल अर्पण गर्नुभयो भने यो पुष महिनामा तपाईँको जीवनमा सर्वाधिक सफलता हासिल हुन सक्ने हुन्छ। भलै शुक्र अस्त होस्, योसँग मायने राख्दैन। तपाईँले के गर्नुभयो, तपाईँले आफ्नो आत्मा साक्षात्कार हुने समयमा चाहिँ ईश्वरलाई कसरी निकट भएर हेर्नुभयो भन्ने कुरा महत्त्वपूर्ण हो। तपाईँ 2-4 लाख महिनामा कमाउनु होला अथवा देश विदेशको कठिन परिस्थितिमा हुनुहोला अथवा सम्बन्धहरू बिग्रेर अप्ठ्यारो सिचुएसनमा हुनुहोला, कोर्टमा केस होला तपाईँको, अथवा तपाईँलाई राज्य सत्ताबाट चाहिँ गलत्याएर निकालियो होला, निस्किनु भएको अवस्थिति होला अस्ति होइन। त्यो तपाईँ आफ्नो कर्मको कारणले नै गलत्याइएको हो। यसमा त तपाईँले हामी बोल्नु पर्दैन अथवा ईश्वरीय हिसाबमा पनि तपाईँले आफूलाई महसुस गर्न सक्नुहुन्छ। अथवा यस्तो व्यक्तिलाई गलत्याइएको छैन जो शनिको हिसाबमा सही हुनुहुन्छ, तपाईँलाई केही पनि गरिएको छैन र तपाईँलाई अगाडि बढ्नको लागि प्रेरित छ। अब उठ्नको लागि तपाईँले आत्मालाई नै जान्नुपर्ने हुन्छ, तपाईँको परम्परा संस्कृतिलाई नै हेर्नुपर्ने हुन्छ। जब तपाईँले उँभो चढ्न खोज्नुहुन्छ, सिँढी चढ्न खोज्नुहुन्छ, केही पनि पाउनुहुन्न। जब निहुरिन खोज्नुहुन्छ, जब देवत्वमा आफूलाई पाउनुहुन्छ अथवा आफ्नो पैताला जब कुनै तीर्थस्थलमा पाउनुहुन्छ, जहाँ तीर्थस्थलको माटो हुन्छ त्यहाँ आफ्नो पैतालालाई नाङ्गो हिसाबमा पाउनुहुन्छ भने तपाईँ ईश्वरसँग समागमको अवस्थितिमा हुनुहुन्छ। अब तपाईँको भाग्योदय सुरु भयो। भाग्योदय गराउनको लागि पनि आफूले जान्नुपर्छ। तपाईँ पीडामा रुनुहुन्छ मकर राशिको व्यक्ति वा मकर राशिको व्यक्ति अत्यन्त पीडामा चाहिँ भकानिनुहुन्छ वा तपाईँको आँखामा आँसु छ भने के बुझ्नुहोस् भने तपाईँको वरिपरिको समय पनि रोइरहेको छ। त्यो समयले पनि तपाईँलाई न्याय दिन चाहन्छ, तर त्यो न्याय दिन सकिरहेको छैन। किन सकिरहेको छैन भन्दा कसरी भाग्योदय गराउने तपाईँले जानिराख्नु भएको छैन। अरू राशिलाई जस्तो सजिलै मकर राशिको भाग्योदय हुँदैन। र तपाईँलाई जीवनमा धेरै कुरा पाउनु छ भने धेरै कुरा लुटाउनु पनि पर्छ, गुमाउनु पनि पर्छ, त्यागको हिसाबमा आउनुपर्छ, नैतिकताको हिसाबमा आउनुपर्छ, संस्कृतिको हिसाबमा आउनुपर्छ, तपाईँको बाबुबाजेको कर्मलाई स्वीकार्नुपर्छ, तपाईँले आफ्नो श्राद्धहरू पितृ तर्पणहरू गर्नुपर्छ, नदी किनारमा गएर चाहिँ नदीलाई हात, नदीको पानीलाई जललाई आफ्नो अञ्जुलीमा ल्याएर आफ्नो श्रीमतीको अनुहार देख्नुपर्छ, आफ्नो आमाको अनुहार देख्नुपर्छ, आफ्नो हजुरआमाको अनुहार देख्नुपर्छ, अनि मात्रै प्राप्त गर्न सक्नुहुन्छ। 10 पाइलाबाट श्रीमतीलाई गाली गरे जस्तो मकर राशिको जीवन हुँदैन। र मकर राशिले आफ्नो जीवन भविष्यलाई पाउनको लागि धेरै किसिमका कठिनाइहरू गर्नुपर्छ, धेरै किसिमका त्यागहरू गर्नुपर्छ। यो शनिको राशि हो। त्यसैले म के भन्छु भने 12 वर्ष पछाडि महासंयोग भएको समय छ तपाईँ शनि राशिको। अब तपाईँले चाहिँ अगाडि बढेर केही कुराहरू प्राप्त गर्नको लागि चाहिँ आफूलाई एउटा आत्मज्ञानमा लिएर जानुहोस्, ईश्वरसँग नजिक हुनुहोस्, होस् होइन, धर्म संस्कृतिसँग नजिक हुनुहोस्, तपाईँको राम्रो हुनेछ। वात्तै खर्च बढ्न सक्ने अवस्थिति भए पनि देश विदेशबाट इन्कमहरू प्राप्त गर्न सक्नुहुनेछ र तपाईँको जीवनमा कुनै कल्याणका कामहरू बन्नेछन्, डोनेसनहरू हुनेछ, धार्मिक यात्राहरू हुनेछन्, अनि तपाईँलाई परिवारले इज्जत दिने हुन्छ, फुलमालाहरू चाहिँ तपाईँको शिरमा पर्न सक्ने वा तपाईँको केही सकारात्मक स्थिति हुन सक्ने हुन्छ। तपाईँले हरेक दिन बिहान उठेर सूर्यलाई हेर्नुहोस् र मेरो काँधमा किन माला आइपुगेन भगवान् भनेर भन्नुभयो भने त्यसको एक महिनाभित्र चाहिँ अथवा पौषभरिमा आइपुग्ने हुन्छ। तपाईँ जोसुकै ज्योतिषसँग जो भन्नुहोस्, ठ्याक्कै सोध्नुहोस् होइन, सूर्यमा बृहस्पति ज्ञानकारक गुरु बृहस्पतिको दृष्टि छ कि छैन कि? यो दृष्टि छ र सूर्य उदयको समय छ र उदय सूर्यलाई नमस्कार गरेर दिन सुरुवात गर्नुहोस् र सूर्य नाडीबाट श्वास लिएर दिन सुरु गर्नुहोस्। मकर राशिको जीवन सर्वाधिक सफल हुने समय छ।
कुम्भ राशि,
कुम्भ राशिको महान संयोग, 12 वर्ष पछाडि ग्रह गणितको महान संयोग, ठ्याक्कै सूर्यलाई चाहिँ बृहस्पतिले देखेको स्थिति, पुष महिनामा सर्वाधिक सफल हुने समय हो तपाईँ कुम्भ राशिको।
तपाईँको साढे साती कहाँ गयो म यो कुरा गर्दिनँ, यो साढे साती आफ्नो ठाउँमा छ। एकादश स्थान पैसा आउने स्थान हो, तपाईँको पैसा जरुर आउँछ। ज्ञान वा आत्माको स्वरूपको हिसाबमा तपाईँले केही कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। पैसा मात्रै आउनको लागि तपाईँले के बाटो तय गर्नुभयो यो तपाईँले थाहा पाउनुहुनेछ। र तपाईँ एउटा कुरा के विचार गर्नुहोस् भने तपाईँको यो बल सबैभन्दा सफल हुने समयमा तपाईँले गर्नुभएको त्यागको अवस्थामा पनि लिन्छ। यो शनिको राशिमा पनि हुनुहुन्छ र आत्मा स्वयं साक्षात्कारको समय पनि हो। र यो समयमा तपाईँले साँझको सूर्यलाई नमस्कार गर्नुपर्ने हुन्छ अथवा डुब्दै गरेको सूर्य हेरेर आफ्नो पैतालालाई हेरेर तपाईँले सूर्य र पैतालाको एउटा संयोगलाई हेरेर तपाईँले के सिक्नुपर्ने हुन्छ भने जबसम्म ज्ञान छ वा उज्यालो छ तबसम्म मेरो पाइला चल्छ प्रभु, हैन? जबसम्म उज्यालो छैन मेरो पाइला अब चल्नेवाला छैन। यसरी तपाईँले सूर्यबाट ज्ञान सिक्न सक्नुहुनेछ। सूर्यबाट ज्ञान सिकेको व्यक्तिलाई कसैले पनि हराउन वा समाप्त गर्न सक्दैन। तपाईँले छल कपटले आफ्नो सम्पत्ति अरू कसैलाई दिनुभएको छ भने वा यति राखिदिँदै गर यो पैसा चाहिँ मेरो हो, भोलिको दिनमा मलाई दिनु भनेर तपाईँले छल कपट्याइको पैसा दिनुभएको छ अथवा नीतिगत हिसाबमा सही व्यवहार गर्नुभएको छैन भने मात्रै तपाईँको जेल जीवन हुने हो, आर्थिक उन्नतिमा हानि हुने हो, अथवा तपाईँको बङ्करभित्र पैसा राख्नुहुन्छ, पानी ट्याङ्कीभित्र पैसा राख्नुहुन्छ भने मात्रै तपाईँको जीवनमा समस्या आउने हो। कहिले पनि नीतिगत हिसाबमा फटाइ गर्नु हुँदैन। र कुम्भ राशिको व्यक्तिले नीतिगत हिसाबमा फटाइ गर्नुभएको छैन भने तपाईँको जीवन सर्वाधिक सफल छ। पौष महिनामा तपाईँले ज्ञान सिक्ने समय हो, आत्मा साक्षात्कार हुन सक्ने समय हो, ठुलो परिणाममा आर्थिक हिसाबमा चाहिँ पितृहरूको आशीर्वाद पाउन सक्ने समय छ। उज्यालै उज्यालो समय देखिन्छ। सन्तानहरूले बोलेका कुराहरू पुरा हुनेछन्। सन्तानको भविष्यको लागि निकै राम्रो दिनहरू आउनेछ। भिसाहरू लाग्न सक्ने अथवा आर्थिक उन्नति प्रगतिको अवस्थितिहरू चाहिँ आउन सक्ने हुन्छ। सामाजिक जीवनमा पनि निकै राम्रो अवस्थितिहरू रहन सक्ने हुन्छ। जब ज्ञानकारक ग्रहले चाहिँ आत्मालाई सपोर्ट गर्छ भने आत्मा नै तपाईँको शुद्धता आउन सक्ने हुन्छ, निखारता आउन सक्ने हुन्छ, बोलीमा निखारता आउन सक्ने हुन्छ। राजनीतिक क्षेत्र, सामाजिक जीवन, तपाईँको प्रमोसनको अवस्थिति, तपाईँले दिनुभएका एक्जामहरू पास गर्ने अवस्थिति, स्वास्थ्यको क्षेत्रमा शुभ अथवा सबै किसिमबाट तपाईँलाई शुभै शुभ अवस्थिति छ। धार्मिक यात्राहरू हुनेछन् र तपाईँलाई पुस महिना कति छिटो गयो जस्तो महसुस हुने हुन्छ। काहीँ पार्टीहरू समारोहहरूमा उपस्थित हुन सक्ने समय छ। साथीभाइहरूले तपाईँको आत्मा कसरी यसरी जागृत छ, तपाईँको अनुहारमा के कारणले उज्यालो आयो भनेर सोध्नेछन्। तपाईँ अत्यन्त राम्री देखिनुहुनेछ र तपाईँको मनमुटुहरू पनि एकदम चलायमान भएर अगाडि बढ्न सक्ने अवस्थिति छ। भित्रैदेखि जागरुकता आउने, सूर्यनाडी चल्ने अथवा दाहिने नाकको पुवालले श्वास बारम्बार लिन सक्ने अवस्थिति हुन्छ। तपाईँमा केही कठोरताहरू महसुस हुनेछन् अथवा तपाईँले कसैलाई शत्रुहरूलाई दबाउन सक्ने समय छ र तपाईँले केही दान गर्न सक्ने समयहरू छन् र तपाईँको जीवनमा केही सकारात्मक परिवर्तन भएको महसुस हुनेछ। जसले बारम्बार दिन्छ र जसले दिन्छु भनेर झुक्याउँदैन उसैको जीवनमा सफलता हुन्छ। कुम्भ राशि सबैलाई दिन सक्ने राशि हो, तर सबैलाई दिँदा दिँदै कसैलाई पुगेन भने नपुगेको मान्छेले चाहिँ तपाईँमाथि लाठी प्रहार गर्छ र त्यो लाठी सहेर तपाईँ आफ्नो जीवनलाई अगाडि बढाउनुहुन्छ। हेर्दा समाजले लाठी खाएको देख्छ तर तपाईँले दिएको कुरा देख्दैन। त्यसैले कुम्भ राशिको व्यक्तिले के गर्नुहोस् भने तपाईँको जीवनमा कसैलाई दिन्छु नि नभन्नुहोस् र जतिलाई दिनुहुन्छ दिनुहोस्, बाँकीलाई दिन्छु नभन्नुहोस्। यो हिसाबमा तपाईँको जीवन चाहिँ सर्वाधिक सफल हुन सक्ने हुन्छ। न्यायसङ्गत हिसाबमा अगाडि बढ्नुहोस्, तपाईँको जीवन सर्वाधिक सफल छ भनेर भनेको छु। र तपाईँको आर्थिक हिसाबमा, सामाजिक जीवनको हिसाबमा, सम्बन्ध, इन्कमको हिसाबले होइन, तपाईँलाई सूर्यले दिने ज्ञानको हिसाबमा यो महासंयोगले तपाईँको जीवनमा भाग्योदय गराओस् र तपाईँ हाम्रो मिलन लामो समयसम्म रहिरहोस्। यो ग्रह गणितको अपिल छ। बिना गुरु कृपाले कुनै पनि कुराहरू जितिँदैन। संसार जित्नको लागि गुरु चाहिन्छ। पृथ्वीनारायण शाहलाई विषय नगर्ची चाहिन्छ। जङ्गबहादुरलाई आफ्नो ठाउँको सर्किनी चाहिन्छन्। ती आमाले दिएको सन्देश जङ्गबहादुरलाई चाहिन्छ। रामलाई सबरी चाहिन्छ। त्यसैले यो संसार जित्नको लागि तपाईँले भने जस्तो सजिलो छैन। आज पैसा कमाउँदै हुनुहोला, राशिमा विश्वास नगर्नुहोला। एक दिन तपाईँले मेरो अनुहार झलझल्ती सम्झिनुहुनेछ। त्यो सम्झिनुभन्दा पहिले तपाईँ आफूले आफूलाई एउटा कुनै गुरु ज्ञानमा लिएर जानुहोस्। ऊ गुरु भलै तपाईँको शूद्र परिवारको होस्, दलित समुदायको होस्, तर उसको चरणमा तपाईँ निहुरिन सक्ने सामर्थ्य तपाईँ बाहुनले पनि राख्नुपर्छ। त्यो अवस्थितिमा मात्रै ईश्वरले माफ गर्नेछन् तपाईँलाई र तपाईँको अहङ्कारले कहिले पनि जितिँदैन। त्यसैले आजसम्मको एक्सपिरियन्सले मैले कुम्भ राशिको 99% व्यक्तिलाई सफल बनाएको अवस्थिति छ, कामको हिसाबमा भनौँ 100%लाई नै। तर के हो भने तपाईँभित्र भएको जागरुकतालाई बाहिर निकाल्ने काम हामी गुरुको हुन्छ।
भले तपाईँले मलाई गुरु जस्तो नदेख्नुहोला, तर म तपाईँलाई आत्मज्ञान वा ज्ञान दिन सक्छु। के भन्न सक्छु भने यो ग्रहगणित ज्योतिषीय हिसाबभन्दा माथि उठेर ईश्वरीय तत्त्वको खोजी गर्नुहोस्, तपाईँ सर्वाधिक सफल हुनुहुनेछ। पुष महिनाको माघ पनि यही छ।
मीन राशि,
मीन राशिको 12 वर्षपछिको महाकुम्भ, दशम स्थानको सूर्यको अवस्थिति र तपाईँले पाउने कर्मको अवस्थिति, अब तपाईँको काम सुचारू हुँदैछ, नयाँ कामहरू बनिँदैछन्। तपाईँको आत्मा लामो समयसम्मको टकराव, लामो समयसम्म परिस्थितिले दिएको झन्झनावट अवस्थिति अथवा जुन परिस्थितिले लगाएको करेन्टको अवस्थिति, परिस्थितिलाई बदलामा लिएर तपाईँले आफूलाई अगाडि लिएर जाँदै हुनुहुन्छ। अब बाटो खुला छ। म यो भन्छु, तपाईँको कर्मको हिसाबले आत्मजागरणको समय हो, सचेतनाको हिसाबले जागृत हुने समय हो र आत्मचेतनाको भाव खोल्ने समय हो। सूर्य आत्मकारक ग्रह हो, ज्ञानकारक ग्रह बृहस्पति चौथोमा बसेर कारक भएर तपाईँको आत्मालाई देख्नु भनेको तपाईँको आत्मामा सूर्यको प्रकाश झल्किनु हो। म एउटा कुरा के भन्छु भने यो पृथ्वीका जति लडाइँहरू जसले जिते उसको पछाडि एउटा महासंयोग हुन्छ वा गुरु हुन्छ। महाभारतको युद्ध भयो, भगवान श्रीकृष्ण हुनुहुन्छ, कर्णलाई हान भनेर आकाशमा सूर्य छेक्ने जुन आदेश हुन्छ, कर्मको हिसाबले त्यो प्रहार कर्णले सहनुपर्छ, जति सुकै दान दिनुहोस् कर्णले। के कंसको मृत्यु हुन्छ, कृष्ण हुनुहुन्छ, रावणको मित्र वध हुन्छ, राम हुनुहुन्छ, उहाँको पछाडि वशिष्ठ जति पनि गुरु हुनुहुन्छ, विश्वामित्र होइन, त्योभन्दा अगाडि गुरु हुनुहुन्छ। गुरु भनेको यस्तो महान शक्ति हो जसले तपाईँको हेमरलाई यो ठाउँमा हान भनेर सिकाउन सक्ने ल्याकत राख्छ कि। त्यसैले गुरु हुनु मीन राशिको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। पौष महिनामा तपाईँले गुरु पाउनुहुनेछ अथवा गुरु ज्ञान पाउनुहुनेछ। कसैले गुरु पाउनु भएन भने स्वयं सूर्यनारायण आएर तपाईँलाई सपनामा मन्त्र दिनुहुन्छ वा काहीँ न काहीँ कुनै न कुनै बोलेको शब्द तपाईँले सपना सुन्नुहुन्छ, त्यो नै मन्त्र भएर तपाईँको जागृति हुने समय छ। यो जागृतिलाई लिनको लागि तपाईँ तयार रहनुहोस्। पुष 1 गतेबाट तपाईँले बारम्बार आफ्नो हृदय कसरी धड्किन्छ, मुटु कसरी चलिरहेको छ, यो कुरालाई तपाईँले सोच्नुपर्ने हुन्छ र सबभन्दा महान समय तपाईँ मीन राशिको लागि छ। र आत्माकारक सूर्य मनको राशिफल हुन्छ र बृहस्पति चाहिँ वर्षको राशिफल हुन्छ। जब एकै वर्षको काम एकै महिनामा प्राप्त गर्न सक्नुहुन्छ भने बृहस्पतिको दृष्टि सूर्यमा छ, यो 13 वर्षको 12 वर्ष लामो संयोग हो भनेर मैले तपाईँहरूलाई सिकाउनु पर्ने अवस्थिति हुन्छ। र तपाईँले गुरु ज्ञानसहित आत्मालाई उज्यालो गरेर आर्थिक उन्नति, सामाजिक जीवनमा उन्नति ल्याउनको लागि कोसिस गर्नुहुन्छ भने तपाईँ मीन राशिको व्यक्तित्व हो। ढाँटेर कुनै किसिमको सफलता प्राप्त गर्न सकिँदैन। माथि चढेर कुनै किसिमको केही पनि पाउनुहुन्न। तपाईँ जति श्रेणी माथि चढ्नुहोस् त्यहाँ केही पनि हुँदैन। सबै कुरा पाउनको लागि ओर्लिनुपर्छ। कहाँ ओर्लिनुपर्छ भन्दा सिँढी ओर्लिनुपर्छ। आत्मज्ञान पाउनको लागि ओर्लिनुपर्छ, धन सम्पत्ति पाउनको लागि ओर्लिनुपर्छ। हरेक कुरामा ओर्लिँदै जाँदा कहाँ पुगिन्छ भन्दा गुरुको चरणमा पुगिन्छ। गुरुको चरणमा किन तपाईँले शिर राखेर ढोग्नुपर्छ भन्दा गुरुको चरणले बारम्बार माटो समाएको हुन्छ। गुरुको चरणको नङ काटिएको हुँदैन, गुरुको दारी काटिएको हुँदैन, कपाल काटिएको हुँदैन, गुरुले नुहाएको हुनुहुन्न, गुरुको कपडा धोइएको हुँदैन। तर गुरुको पैतालाले बारम्बार यो पृथ्वीको ऊर्जालाई, यो माटोको ऊर्जालाई जहाँनिर तपाईँलाई जीवित बनाउने इनर्जी आउँछ, त्यो इनर्जीलाई गुरुको चरणले समातेको हुन्छ, त्यो गुरुको खुट्टामा हुन्छ। त्यसैले जब तपाईँ सिँढी ओर्लिँदै गएर गुरुको चरणमा आफ्नो आँसुसहित जानुहुन्छ, त्यहाँनिर तपाईँले आफ्नो सर्वस्व प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले माथि जो जो चढ्दै हुनुहुन्छ तपाईँहरू तल ओर्लिनुहोस्, माथि केही पनि छैन। हामी माथि चढेर ओर्लिसकेको व्यक्तित्व हो। त्यसैले कसै तपाईँ माथि चढ्नु भने बारम्बार चढेर पनि केही कुरा प्राप्त गर्न सक्नुहुन्न र गुरुको चरणमा ओर्लिनुहोस्, गङ्गाजीमा जानुहोस्। तपाईँ श्वास फेरिरहनु भएको हुन्छ, यो ईश्वरीय इनर्जीको then हो। यो प्रकृतिलाई बनाउनु नै ईश्वरीय इनर्जीको then हो। त्यो देनसँग तपाईँ मीन राशिको व्यक्ति जोडिनु भएको हुन्छ। त्यसैले यो समुद्रमा चाहिँ शीतल हिसाबमा खेलिरहेको माछाको जस्तो आकृति बनाउनुहोस्, अत्यन्त शान्त बन्नुहोस्। तपाईँले आफूलाई अहङ्कारमा नराख्नुहोस्। तपाईँ चाहिँ यो संसारमा त्यो माछा चाहिँ जलाशयमा ठ्याक्कै जसरी विलिन हुन्छ तपाईँ जाँदाखेरि त्यसरी नै विलिन हुने किसिमले तपाईँ अगाडि बढ्नुहोस्, गुरुको चरणमा रहेर अगाडि बढ्नुहोस्। पौष महिनामा तपाईँले धेरै कुराहरू, धेरै सफलताहरू हासिल गर्न सक्नुहुन्छ। आर्थिक हिसाबमा पनि हासिल गर्न सक्नुहुन्छ, सामाजिक जीवनको हिसाबमा पनि हासिल गर्न सक्नुहुन्छ, घर परिवार समाज सम्पत्ति सबै कुराहरू हासिल गर्न सक्नुहुन्छ। म कसरी सम्बन्ध राम्रो गर्न सक्छु?
भन्ने तपाईँलाई लाग्छ भने तपाईँले कसैलाई केही पनि नदिनुहोस्। जसले तपाईँलाई नमस्कार गर्छ वा इज्जत दिन्छ उनै तपाईँको सम्बन्धको व्यक्ति हो, उसैसँग जीवन कट्छ। तपाईँले बारम्बार दिएर पनि तपाईँलाई उसले दिएको जस्तो गर्दैन भने त्यो सम्बन्ध आजै छोडिदिनुहोस् र पुस महिनामै छोडिदिनुहोस् भनेर ग्रह गणितको अपिल छ। म तपाईँलाई के सहयोग गर्न चाहन्छु भने तपाईँ यो पुस महिनामा सूर्यनारायणलाई नमस्कार गरेर तपाईँ माछालाई चारो लगाउनुहोस्, तपाईँको जीवन सर्वाधिक सफल हुनेछ, भाग्योदय हुनेछ, स्वास्थ्यहरू राम्रो हुनेछ, आर्थिक उन्नतिहरू हुनेछ। जुनै देशमा हुनुहुन्छ त्यही देश तपाईँको घर हो र जुन माटोमा हुनुहुन्छ त्यही माटो तपाईँको, त्यो माटो पनि ईश्वरद्वारा नै बनाइएको प्राकृतिक इनर्जी हो। त्यसैले त्यो माटो नै तपाईँको माटो हो। त्यसैले जहाँ हुनुहुन्छ त्यो माटोको भेदभाव हुँदैन, माटोको पासपोर्ट हुँदैन। त्यही माटोलाई निहुरिएर चाहिँ 30 पटक ढोग्नुहोस् हरेक दिन बिहान। अस्ट्रेलियामा हुनुहुन्छ भने त्यहीँ ढोग्नुहोस्, होइन अमेरिकामा हुनुहुन्छ भने त्यहीँ, युरोपमा हुनुहुन्छ त्यहीँ, साउदीमा हुनुहुन्छ त्यहीँ, जहाँ हुनुहुन्छ त्यहीँ त्यो माटोलाई ढोगेर म तपाईँसँग समर्पणमा छु भन्नुहोस्। पौष महिनामा 12 वर्ष भाग्य उदय नभएको मीन राशिको पनि भाग्योदय हुने समय छ। ग्रह गणितको पनि अपिल यही छ। हवस् त, नमस्कार।